म किताब पढ्छु। म किताब पढ्छु। I read a book. I read a book. म किताब पढ्छु। ऊ खाना खान्छ। ऊ खाना खान्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? He eats food. He eats food. ऊ खाना खान्छ। उनी गीत गाउँछिन्। उनी गीत गाउँछिन्। She sings a song. She sings a song. उनी गीत गाउँछिन्। हामी फुटबल खेल्छौँ। हामी फुटबल खेल्छौँ। We play football. We play football. हामी फुटबल खेल्छौँ। We play football. हामी फुटबल खेल्छौँ। तिमी पानी पिउँछौ। तिमी पानी पिउँछौ। You drink water. You drink water. तिमी पानी पिउँछौ। You drink water. उसले ढोका खोल्यो। उसले ढोका खोल्यो। He opened the door. He opened the door. उसले ढोका खोल्यो। मैले चिया बनाएँ भन्नु पर्यो। मैले चिया बनाएँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? I made tea. I made tea. मैले चिया बनाएँ। उसले मलाई बोलाई। उसले मलाई बोलाई भन्नु पर्यो भने कसरी भन्ने त हामीले? She called me. She called me. उसले मलाई बोलाई। हामी विद्यालय जान्छौँ। हामी विद्यालय जान्छौँ। We go to school. We go to school. हामी विद्यालय जान्छौँ। We go to school. म मोबाइल चलाउँछु। म मोबाइल चलाउँछु। I use a mobile phone. I use a mobile phone. म मोबाइल चलाउँछु। I use a mobile phone. बाबुले समाचार पढ्नुभयो। बाबुले समाचार पढ्नुभयो अथवा बुवाले समाचार पढ्नुभयो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? Father read the news. Father read the news. बुवाले समाचार पढ्नुभयो। आमाले खाना पकाउनुभयो। आमाले खाना पकाउनुभयो। Mother cooked food. Mother cooked food. आमाले खाना पकाउनुभयो। त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। केटाले बल हान्यो। केटाले बल हान्यो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? The boy kicked the ball. The boy kicked the ball. केटाले बल हान्यो। केटीले फुल टिपी। केटीले फुल टिपी। The girl picked flowers. The girl picked flowers. केटीले फुल टिपी। The girl picked flowers. म गीत सुन्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म गीत सुन्छु। I listen to music. I listen to music. म गीत सुन्छु। I listen to music. उसले बाइक चलाउँछ। उसले बाइक चलाउँछ। He rides a bike. He rides a bike. उसले बाइक चलाउँछ। He rides a bike. हामीले चलचित्र हेर्छौँ। हामीले चलचित्र हेर्छौँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? We watch movies. We watch movies. हामीले चलचित्र हेर्छौँ। हामी चलचित्र हेर्छौँ। तिमी झ्याल बन्द गर्छौ भनेर भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। तिमी झ्याल बन्द गर्छौ। You close the window. You close the window. तिमी झ्याल बन्द गर्छौ। You close the window. मैले पत्र लेखेँ। मैले पत्र लेखेँ।
I wrote a letter. I wrote a letter. मैले पत्र लेखेँ। उसले काम पुरा गर्यो। उसले काम पुरा गर्यो। He completed the work. He completed the work. उसले काम पुरा गर्यो। हामी घर सफा गर्छौँ भन्नु पर्यो हामीले। हामी घर सफा गर्छौँ। We clean the house. We clean the house. हामी घर सफा गर्छौँ। We clean the house. उसले मलाई मद्दत गर्यो। उसले मलाई मद्दत गर्यो। He helped me. He helped me. उसले मलाई मद्दत गर्यो। तिमी सत्य बोल्छौ। तिमी सत्य बोल्छौ। You speak the truth. You speak the truth. तिमी सत्य बोल्छौ। मैले पैसा तिरेँ। मैले पैसा तिरेँ। I paid the money. I paid the money. मैले पैसा तिरेँ। उसले फोटो खिच्यो। उसले फोटो खिच्यो। She took a photo. उसले फोटो खिच्यो। हामी साथी भेट्छौँ। हामी साथी भेट्छौँ। We meet friends. We meet friends. हामी साथी भेट्छौँ। म समय बचाउँछु भन्नु पर्यो हामीले। म समय बचाउँछु। I save time. I save time. म समय बचाउँछु। I save time. मैले ढोका बन्द गरेँ। मैले ढोका बन्द गरेँ। I closed the door. I closed the door. मैले ढोका बन्द गरेँ। उसले किताब किन्यो। उसले किताब किन्यो भन्नु पर्यो हामीले। He bought a book. He bought a book. उसले किताब किन्यो। He bought a book. हामी गीत लेख्छौँ। हामी गीत लेख्छौँ। We write songs. We write songs. हामी गीत लेख्छौँ। We write songs. तिमी गाडी चलाउँछौ। तिमी गाडी चलाउँछौ। You drive a car. You drive a car. तिमी गाडी चलाउँछौ। मैले साथी बोलाएँ। मैले साथी बोलाएँ। I called my friend. I called my friend. मैले साथी बोलाएँ। I called my friend. उसले चिया पियो। उसले चिया पियो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? He drank tea. He drank tea. उसले चिया पियो। हामी परीक्षा दिन्छौँ। हामी परीक्षा दिन्छौँ। We take exams. We take exams. हामी परीक्षा दिन्छौँ। We take exams. तिमी सत्य स्वीकार्छौ। तिमी सत्य स्वीकार्छौ। You accept the truth. You accept the truth. तिमी सत्य स्वीकार्छौ। हामी योजना बनाउँछौँ भन्नु पर्यो। हामी योजना बनाउँछौँ। We make plans. We make plans. हामी योजना बनाउँछौँ। उसले पैसा बचायो। उसले पैसा बचायो। He saved money. He saved money. उसले पैसा बचायो। तिमी समाचार हेर्छौ। तिमी समाचार हेर्छौ। You watch the news. You watch the news. तिमी समाचार हेर्छौ। हामी खाना खान्छौँ। हामी खाना खान्छौँ। We eat food. We eat food. हामी खाना खान्छौँ। हामी समय पालन गर्छौँ। हामी समय पालन गर्छौँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? We follow time. We follow time. हामी समय पालना गर्छौँ। तिमी प्रश्न सोध्छौ।
तिमी प्रश्न सोध्छौ। You ask questions. You ask questions. तिमी प्रश्न सोध्छौ।